गराउन खोज्दैछु। केही इम्पोर्टेन्ट पोइन्टहरूको बारेमा हामीले डिस्कसन गरौँ। सबभन्दा सुरुमा तिमीहरूले मलाई बताइदेऊ, मैले फोस्फोरस लेखेँ है, मैले फोस्फोरस लेखेँ। अब सबभन्दा सुरुमा मलाई बताइदेऊ त फोस्फोरसको एलोट्रप्सहरू के के होला, मलाई बताइदेऊ। फोस्फोरसको एलोट्रप्सहरू के के हो भन त। फोस्फोरसको एलोट्रप्समा याद गर, हाम्रो एउटा के छ भन त, एउटा हाम्रो के छ रेड फोस्फोरस छ, एउटा रेड फोस्फोरस छ। अर्को भनेको हाम्रो के हो त व्हाइट फोस्फोरस छ, अर्को भनेको हाम्रो व्हाइट फोस्फोरस, रेड फोस्फोरस, अर्को भनेको हाम्रो के हो रे व्हाइट फोस्फोरस। त्यस्तै अर्को कुन कुन हुन्छ भन त black phosphorus, black phosphorus, black phosphorus. अर्को भनेको हाम्रो के हुन्छ भन त black phosphorus, violet phosphorus, violet phosphorus. अर्को भनेको हाम्रो के हो त स्कारलेट फोस्फोरस हो। अर्को भनेको हाम्रो के रहेछ स्कारलेट फोस्फोरस रहेछ। यो याद गर, सबैभन्दा स्टेबल फोस्फोरस भनेर हामीले केसलाई चिन्छौँ? ब्ल्याक फोस्फोरसलाई चिन्छौँ। सबैभन्दा स्टेबल एलोट्रप्स अफ फोस्फोरस भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ न त ब्ल्याक फोस्फोरस हुन्छ। यसमा हामी कति पनि कन्फ्युजन नहुने, ब्ल्याक फोस्फोरस हुन्छ। अनि तिमीले अर्को यसमा याद गर्न पर्ने कुरा के छ भने ब्ल्याक फोस्फोरस त के रहेछ सबैभन्दा मोर स्टेबल रहेछ, यसमा हामी कसैलाई पनि डाउट भएन। अर्को भनेको तिमीले याद गर, व्हाइट फोस्फोरस र रेड फोस्फोरसमा कुन चाहिँ मोर स्टेबल हुन्छ न त? व्हाइट फोस्फोरस र रेड फोस्फोरसमा कुन चाहिँ मोर स्टेबल हुन्छ होला? एनिवन प्लिज, व्हाइट फोस्फोरस र रेड फोस्फोरसमा कुन चाहिँ मोर स्टेबल हुन्छ होला? एकचोटि याद गर, यो व्हाइट फोस्फोरसमा जाऊ न, यो व्हाइट फोस्फोरस कुन प्रोसेसबाट प्रिपेयर गरिन्छ भनेर सोध्यो भने व्हाइट फोस्फोरस भनेको इलेक्ट्रोथर्मल, यो भनेको के हुन्छ न त व्हाइट फोस्फोरस भनेको इलेक्ट्रोथर्मल, व्हाइट फोस्फोरस भनेको इलेक्ट्रोथर्मल अथवा रिटर्ट प्रोसेसबाट प्रिपेयर गरिन्छ। व्हाइट फोस्फोरसको कम्पेरिजनमा रेड फोस्फोरस भनेको के हुन्छ मोर स्टेबल हुन्छ। अब यदि तिमीले व्हाइट फोस्फोरसलाई, यदि तिमीले के गर्यौ व्हाइट फोस्फोरस जुन छ व्हाइट फोस्फोरसलाई तिमीले के गर्यौ हिट गर्यौ, कति डिग्री सेल्सियसमा 240 डिग्री सेल्सियसमा हिट गर्यौ। अनि याद गर यसलाई तिमीले इनर्ट एटमोस्फियरमा हिट गरेको छौ। इनर्ट एटमोस्फियरमा हिट गर्दाखेरि तिमीले कार्बन डाइअक्साइड राख्न पनि सक्छौ, याद गर नाइट्रोजन राख्न पनि सक्छौ, कार्बन डाइअक्साइड राख्न पनि सक्छौ, तिमीले के राख्न पनि सक्छौ नाइट्रोजन राख्न पनि सक्छौ। कार्बन डाइअक्साइड नाइट्रोजन, कार्बन डाइअक्साइड अर्थात् नाइट्रोजन राखेर तिमीले आयोडिनको प्रेजेन्समा हिट गरेको छौ भने यहाँबाट हाम्रो के आउँछ रेड फोस्फोरस आउँछ। याद गर यो रेड फोस्फोरस आउँछ, यसमा इनर्जी कति निस्किन्छ 2.73 किलो क्यालोरी निस्किन्छ। याद गर त्यसो भए व्हाइट फोस्फोरसबाट रेड फोस्फोरस भन्दाखेरि यो रियाक्सन कस्तो रियाक्सन हो एक्जोथर्मिक रियाक्सन हो। यो रियाक्सन कस्तो रियाक्सन हो भन त एक्जोथर्मिक रियाक्सन हो भनेर तिमीले बुझ्न पर्यो। किन प्रोडक्टमा इनर्जी रिलिज भएको छ त्यही कारणले गर्दाखेरि। अब यो रियाक्सनमा change in enthalpy, exothermic reaction भनेपछि यसमा चेन्ज इन इन्थाल्पी के हुन्छ भनेर सोध्यो भने यसमा चेन्ज इन इन्थाल्पी भनेको चाहिँ के पनि हुन्छ न त चेन्ज इन इन्थाल्पी भनेको नेगेटिभ हुन्छ। यसमा चेन्ज इन इन्थाल्पी भनेको के हुन्छ नेगेटिभ हुन्छ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन हुँदैन हुने, कन्फ्युजन हुने ठाउँ नै छैन। यहाँसम्म त जहाँसम्म लाग्छ सबैजनाले बुझेको छ होला, कि बुझेको छैन? यहाँसम्म बुझेको छ भने यस भन प्लिज, अनि अगाडि बढ्न मलाई सजिलो हुन्छ। यहाँसम्म बुझेको छौ? छ है, ओके। अब यो ब्ल्याक फोस्फोरस भनेको के हुन्छ थर्मोडाइनामिकल्ली मोर स्टेबल हुन्छ। यो ब्ल्याक फोस्फोरस जुन छ नि, ब्ल्याक फोस्फोरस भनेको के हुन्छ न त ब्ल्याक फोस्फोरस, यो ब्ल्याक फोस्फोरस भनेको के हुन्छ थर्मोडाइनामिकल्ली मोर स्टेबल हुन्छ एट रुम टेम्परेचर। मैले के लेखेँ thermodynamically more stable at room temperature. यसलाई टेम्परेचरले पनि हिट गर्दा पनि खासै धेरै केही पर्दैन, असर पर्दैन, यो थर्मोडाइनामिकल्ली मोर स्टेबल हुन्छ। याद गर यसको हिट अफ फर्मेसन, ब्ल्याक फोस्फोरसको हिट अफ फर्मेसन कति हुन्छ भने सोध्यो भने ब्ल्याक फोस्फोरसको हिट अफ फर्मेसन भनेको ब्ल्याक फोस्फोरसको हिट अफ फर्मेसन कति हुन्छ भने सोध्यो भने ब्ल्याक फोस्फोरसको हिट अफ फर्मेसन -39.3 के हुन्छ न त किलोजुल पर मोल हुन्छ।
यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। अब सेमी कन्डक्टिङ फोस्फोरस भनेर केसलाई चिनिन्छ भनेर सोध्यो भने सेमी कन्डक्टिङ फोस्फोरस भनेर भायोलेट फोस्फोरसलाई चिनिन्छ। सेमी कन्डक्टिङ फोस्फोरस भनेर केसलाई चिनिन्छ भनेर सोध्यो भने भायोलेट फोस्फोरसलाई चिनिन्छ। यो स्कारलेट फोस्फोरस जुन छ, स्कारलेट फोस्फोरस भनेको के भन त? New chemically active variety of के भन त? रेड फोस्फोरस हो। यो रेड फोस्फोरसको भेराइटी हो। मैले के लेखेँ? New chemically active variety of, new chemically active variety of, new chemically active variety of के भन त? रेड फोस्फोरस हो। यसमा कन्फ्युजन नहो। यो फोस्फोरस जुन छ, फोस्फोरसको फर्मुला के हुन्छ भनेर सोध्यो भने फोस्फोरसको फर्मुला के हुन्छ? P4 हुन्छ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। यहीसँग रिलेटेड अर्को कुरा, तिमीलाई कसैले सोध्यो हाइड्राइड अफ फोस्फोरस भनेर केसलाई चिनिन्छ भनेर सोधिन सक्छ। हेर है त, के भनेर सोधिन सक्छ? हाइड्राइड अफ फोस्फोरस भनेर केसलाई चिनिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ न त? फोस्फाइन हुन्छ। के हुन्छ न त? यो फोस्फाइन भनेको हाइड्राइड अफ के हो? फोस्फोरस हो। यो फोस्फाइन जुन छ, फोस्फाइन भनेको हाइली पोइजनस नेचरको हुन्छ। यो फोस्फाइन भनेको के हुन्छ? स्लाइटली सोलुबल इन वाटर हुन्छ। यो भनेको slightly soluble in water, slightly soluble in water, but याद गर यो केसमा चाहिँ राम्रोसँग सोलुबल हुन्छ भने त but sufficiently soluble in carbon disulphide and other organic compound. मैले के लेखेँ? एन्ड अदर अर्ग्यानिक कम्पाउन्ड भनेर लेखेँ, अदर अर्ग्यानिक कम्पाउन्ड भनेर लेखेँ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। अब यो व्हाइट फोस्फोरस जुन छ नि, व्हाइट फोस्फोरसको कुरा गर्दाखेरि हामीले के याद गर्न पर्यो भने व्हाइट फोस्फोरस याद गर, व्हाइट फोस्फोरस केसमा युज गरिन्छ भने ऱ्याट पोइजनको रूपमा युज गरिन्छ। अब हेर है त, व्हाइट फोस्फोरस केसमा युज गरिन्छ भनेर सोध्यो भने व्हाइट फोस्फोरस भनेको के हो? ऱ्याट पोइजन पनि हो। व्हाइट फोस्फोरस भनेको के पनि हो भने त ऱ्याट पोइजन पनि हो। यो कुरा तिमीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नै पर्यो है, राम्रोसँग याद गर्नै पर्यो। यसमा हामी कोही पनि कन्फ्युजन नहुने। अनि याद गर, व्हाइट फोस्फोरस कहाँ राखिन्छ भनेर सोध्यो भने white phosphorus which kept in, white phosphorus which kept in, मैले के लेखेँ? यो वाटरमा के गरिन्छ? राखिन्छ। अब तिमीले याद गर्न पर्यो, अब यो फोस्फाइन कसरी प्रिपेरेसन गरिन्छ भनेर सोध्यो भने फोस्फाइन प्रिपेरेसन गर्ने याद गर, one of the best method भनेको के हो थाहा छ? एउटा ल्याबोरेटरी मेथड त भइहाल्यो। अर्को याद गर, हामीले याद गर फोस्फाइन केबाट प्रिपेरेसन गर्न सक्छौँ भनेर सोध्यो भने क्याल्सियम फोस्फाइडबाट प्रिपेरेसन गर्न सक्छौँ। यदि हामीले यो क्याल्सियम फोस्फाइडलाई वाटर मोलिकुलसँग रियाक्सन गर्यो भने त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ? फोस्फाइन निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ न त? फोस्फाइन निकाल्न सक्छौँ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यति मात्रै होइन, यदि तिमीले यो व्हाइट फोस्फोरस जुन छ, व्हाइट फोस्फोरसलाई अल्कालीसँग के गर्यौ? रियाक्सन गर्यौ भने त्यहाँबाट पनि तिमीले सजिलैसँग के निकाल्न सक्छौ? फोस्फाइन निकाल्न सक्छौ। अब व्हाइट फोस्फोरसलाई सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्दाखेरि साइड प्रोडक्ट के आउँछ भनेर सोध्यो भने तिमीलाई थाहा हुनु पर्यो, सोडियम हाइपोफोस्फाइट आउँछ भनेर थाहा हुनु पर्यो। यसलाई चाहिँ हामीले के भन्छौँ? सिम्पली सोडियम हाइपोफोस्फाइट भन्छौँ। के भन्छौँ भन त? सोडियम हाइपोफोस्फाइट भन्छौँ। यहाँसम्म तिमीले मजाले बुझेको छौ भने यास भन, यास भन। अब याद गर, यो फोस्फोरस जुन छ नि, फोस्फोरसको कारणले याद गर कुन रोग लाग्छ भनेर सोध्यो भने एकदमै पपुलर रोग छ यो भनेको के हो थाहा छ? फुजी भन्ने तिमीहरूलाई थाहा छ। यो के याद गर, यहाँबाट हामीलाई के लाग्छ भन त? फुजी भन्ने डिजिज लाग्छ। यो म्याच इन्डस्ट्रीमा काम गर्ने मान्छेहरूलाई यो रोग लाग्ने गर्छ। अब यो फोस्फाइनको मेन युज कहाँ हो, यसको मेन एप्लिकेसन के हो भनेर सोध्यो भने यो फोस्फाइन जुन छ नि, फोस्फाइन केसको लागि युज गरिन्छ थाहा छ? Phosphine is mainly use as okay whole mesh सिग्नलको लागि युज गरिन्छ। केसको लागि युज गरिन्छ रे? होल मेस सिग्नलको लागि युज गरिन्छ। केसको लागि युज गरिन्छ रे? होल मेस सिग्नलको लागि युज गरिन्छ। तिमीलाई थाहा छ होल मेस सिग्नल भनेको के हो? यदि तिमीले के गर्यौ भन त, यो क्याल्सियम फोस्फाइड जुन छ नि, क्याल्सियम फोस्फाइडलाई वाटरसँग रियाक्सन गर्यो भने त्यहाँबाट के आउँछ? फोस्जिन ग्यास आउँछ। के आउँछ न त? फोस्जिन ग्यास आउँछ। यो कुरा तिमीले याद गर्न पर्यो। अब यो मिक्सरलाई, यहाँबाट आएको मिक्सरलाई हेर है त, क्याल्सियम फोस्फाइड र क्याल्सियम फोस्फाइड भनेको Ca3P2, calcium phosphide र याद गर क्याल्सियम कार्बाइडको मिक्सर जुन हुन्छ नि, हो क्याल्सियम कार्बाइडको मिक्सरलाई तिमीले के गर भन त, एउटा पर्फोरेटेड टिनमा लिग, एउटा प्वाल परेको टिनमा लिग, पर्फोरेटेड टिनमा लिग र यसलाई तिमीले कहाँ फाल्देऊ? यसलाई तिमीले के गरिदेऊ? समुद्रमा फाल्देऊ। समुद्रमा किन फालेको? रकको पोजिसन कहाँ छ भनेर पत्ता लगाउनको लागि फाल्ने हो। रकको पोजिसन याद गर, रकको पोजिसन डिटरमाइन गर्नको लागि, रक कुन पोजिसनमा छ त्यसको लोकेसन पत्ता लगाउनको लागि यदि तिमीले पर्फोरेटेड टिनमा क्याल्सियम फोस्फाइड र क्याल्सियम कार्बाइड हालेर के गरिदिएको छौ, समुद्रमा फालिदिएको छौ भने तिमीले सजिलैसँग के गर्न सक्छौ भने त रातिको समयमा रकको पोजिसन, रकको सिचुएसन याद गर, लोकेसन तिमीले के गर्न सक्छौ, थाहा पाउन सक्छौ। हो त्यसलाई नै हामीले के भन्ने हो? ओके, होलमेस सिग्नल भन्ने हो। होलमेस सिग्नल भनेको के हो तिमीले त्यो पनि राम्रोसँग बुझ्यौ होला। अब यहाँसम्म बुझेको छौ भने अब हेर त मैले के गर्न खोज्दैछु भन त, केही क्वेसनको बारेमा तिमीहरूलाई डिस्कसन गराउन खोज्दैछु है त। केही क्वेसनको बारेमा मैले यहाँ तिमीलाई डिस्काउन्ट हेर त सिकाउन खोज्दैछु। ओके, हेर है त, हामीलाई एक्जाममा आउने क्वेसन यस्तो लेभलको हुन्छ। मैले एकदम स्ट्यान्डर्ड क्वेसन मात्रै सिलेक्सन गरेको छु क्या। ल हेर, अब यो क्वेसनहरूको बारेमा हामीले डिस्कसन गरौँ। Disease caught by person working with phosphorus is भनेको छ। अब हाम्रो एन्सर के होला? Option A B C D. Answer के हो मलाई बताइदियो प्लिज। अप्सन के हो फटाफट बताइदियो प्लिज। अप्सन के हो मलाई फटाफट बताइदियो प्लिज। ओके, डाउट नै छैन। यसमा हाम्रो एन्सर के हो? अप्सन ए हो कि होइन? अप्सन ए हो। Very good, option A is the correct answer. अब हेर, white phosphorus is kept in भनेको छ। हाम्रो एन्सर के हुन्छ भन त? White phosphorus which is kept in भनेको छ। हाम्रो एन्सर के हुन्छ भन त? ओके, यो टूको पनि हाम्रो एन्सर के हो? वाटर हो। अब हेर त, हामीले कति सजिलैसँग क्वेसन सल्भ गर्न सकेका छौँ। The molecular formula phosphorus is भनेको छ। The molecular formula phosphorus is भनेको P4 हो कि होइन? P4 हो। अब हेर, which of the following allotropes of phosphorus is most stable भनेको छ। हाम्रो एन्सर के होला भन त? हाम्रो एन्सर के होला? सबभन्दा स्टेबल फर्म अफ फोस्फोरस भनेर मैले के भनेको छु? यहाँ सुरुमै भनेको छु नि मैले, सबभन्दा most stable form of phosphorus भनेर हामीले केलाई चिन्छौँ? ब्ल्याक फोस्फोरसलाई चिन्छौँ, हो कि होइन? केसलाई चिन्छौँ भन त? ब्ल्याक फोस्फोरसलाई चिन्छौँ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। Black phosphorus is the correct answer, बुझ्यौ? Black phosphorus is the correct answer. अब red phosphorus can be obtain from white phosphorus by भनेको छ। के रहेछ क्वेसन राम्रोसँग हेर त। Red phosphorus can be obtained from the white phosphorus by distilling it in an inert atmosphere, heating it with a catalyst in an inert atmosphere, melting it and pouring the liquid into the water, dissolving it in sulfur carbon disulfide and crystallizing. अब हेर न, मैले यहाँ अगाडि हेर त, यो लेखाएको कुरा एकचोटि हेर न। यो लेखेको कुरा तिमीले राम्रोसँग पढ्यौ भने पनि मिलाउँछौ क्या। अब व्हाइट फोस्फोरसलाई तिमीले 200 के गरेको छौ भन त, 40 डिग्री सेल्सियसमा हिट गरेको छौ, हिट गर्न पर्यो। यो भनेको हाम्रो के हो थाहा छ? इनर्ट एटमोस्फियर हो। यो भनेको हाम्रो के रहेछ? इनर्ट एटमोस्फियर हो, इनर्ट एटमोस्फियर हो यो, बुझ्यौ? इनर्ट एटमोस्फियर हो, डाउट नै छैन नि। एन्सर के हो? अप्सन बी हो कि होइन? Option B is the correct answer. Option B is the के रहेछ करेक्ट एन्सर, बुझ्यौ? Phosphine is produced by adding the water to भनेको छ। मैले अघि भर्खर लेखेको रियाक्सन सम्झ्या छौ? यदि तिमीले याद गर त, हेर त, यदि तिमीले क्याल्सियम फोस्फाइड भनिन्छ यसलाई, यसलाई के भनिन्छ रे? क्याल्सियम फोस्फाइड भनिन्छ। यदि तिमीले क्याल्सियम फोस्फाइडलाई वाटर मलिकुलसँग रियाक्सन गर्यौ भने त्यहाँबाट तिमीले सजिलैसँग के निकाल्न सक्छौ?
फोस्फाइन निकाल्न सक्छौ। With the evolution of lime water, calcium hydroxide. यो फोस्फाइन भनेको कस्तो नेचरको हुन्छ? हाइली पोइजनस। के हुन्छ न त? हाइली पोइजनस नेचरको हुन्छ, हाइली पोइजनस नेचरको हुन्छ। यो फोस्फाइनलाई केसको रूपमा पनि युज गरिन्छ? रेड्युसिङ एजेन्टको रूपमा पनि युज गरिन्छ। फोस्फाइनलाई केसको रूपमा पनि युज गरिन्छ? रेड्युसिङ एजेन्टको रूपमा पनि युज गरिन्छ। डाउट नै छैन। मैले यहाँ एन्सर के लेखेँ त? मैले एन्सर के लेखेँ? अप्सन सी को एन्सर के हेर त, अप्सन 6 को एन्सर के रहेछ? अप्सन सी रहेछ। हो कि न? के रहेछ? अप्सन सी रहेछ। बुझेको छौ यहाँ? Okay, which one is used as rat poison भनेको छ। Which one is used as के भनेको छ? ऱ्याट पोइजन भनेको छ। हाम्रो एन्सर के हो? व्हाइट फोस्फोरस हो। यो भनेको हाम्रो के अरे? व्हाइट फोस्फोरस हो। एउटा क्वेसनको बारेमा तिमीहरूलाई मैले भन्नै पर्ने हुन्छ। जस्तै हेर त, फोस्फाइन आएको छ, फोस्फाइनको बारेमा एकचोटि कुरा गरिहालौँ न। यो फोस्फाइनले केसको रूपमा पनि काम गर्छ रे? रिड्युसिङ एजेन्टको रूपमा पनि काम गर्छ। यो फोस्फाइनले केसको रूपमा पनि काम गर्छ भन त? रिड्युसिङ एजेन्टको रूपमा पनि के गर्छ? काम गर्छ। रिड्युसिङ एजेन्टको रूपमा काम गर्छ। जस्तै अब यदि तिमीले फोस्फाइनलाई तिमीले के गर्यौ? मेटल साल्ट सोलुसन हो यो भनेको के हो रे? मेटल साल्ट सोलुसन भएको ठाउँमा तिमीले पठायौ भने अब यहाँबाट के आउँछ भन त? याद गर, फोस्फाइड आउँछ, प्रिसिपिटेट फोस्फाइड आउँछ, करस्पोन्डिङ प्रिसिपिटेट फोस्फाइड आउँछ। याद गर, करस्पोन्डिङ प्रिसिपिटेट फोस्फाइड आउँछ। यो कुरा तिमीले याद गर्न पर्यो। यो भनेको के हो? क्युप्रिक फोस्फाइड हो। यो भनेको के हो रे? क्युप्रिक फोस्फाइड हो। यो क्युप्रिक फोस्फाइड जुन छ नि, यो क्युप्रिक फोस्फाइड भनेको के हो थाहा छ? ब्ल्याक पिपिटी हो। यो भनेको के हो रे? ब्ल्याक पिपिटी हो। त्यस्तै तिमीले यो फोस्फाइन जुन छ, यो फोस्फाइनलाई तिमीले केसँग रियाक्सन गर्यौ? मर्क्युरिक क्लोराइडसँग रियाक्सन गर्यौ भने यहाँबाट हाम्रो के आउँछ? मर्क्युरिक फोस्फाइड आउँछ। यो मर्क्युरिक फोस्फाइड भनेको याद गर रेड पिपिटी हो। याद गर के हो त? रेड पिपिटी हो। याद गर, यो के रहेछ त? रेड पिपिटी। यो प्रिसिपिटेट रियाक्सन हो। यो भनेको रिड्युसिङ नेचर हो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो। अब phosphine is mainly used as भनेको छ। हाम्रो एन्सर के हुन्छ भन त? होलमेस सिग्नल हुन्छ। अलरेडी मैले तिमीलाई के गराइसकेको छु? डिस्कसन गराइसकेको छु। अप्सन ए। यहाँसम्म कतिको बवाल तरिकाले बुझाएको छौ भन त? कतिको बवाल तरिकाले बुझाएको छौ मलाई बताइदियो प्लिज। यहाँसम्म कतिको बवाल तरिकाले बुझाएको छौ तिमीहरूले? खतरनाक तरिकाले बुझ्नुपर्छ है, मजाले बुझाएको छौ भने यस भन त। ओके, अब हेर, percentage of phosphorus in bone भनेको छ। यो बोनमा फोस्फोरस कति पर्सेन्टेज हुन्छ भनेर सोध्यो भने याद गर, यो चाहिँ हाम्रो के हो? एक्सपेरिमेन्टली प्रुफ भ्यालु हो। बोनमा फोस्फोरस कति हुन्छ भनेर सोध्यो भने याद गर 60 to 80% हो। कति रहेछ भन त? 80 to 90 होइन, कति भन त? कति पर्सेन्टेज हो भन त? कति पर्सेन्टेज हो एकचोटि मलाई बताइदियो प्लिज। मैले कति भनेको छु? 60 to 80% भनेको छु। के भनेको छु? 60 to 80%। यसमा कन्फ्युजन नहुने। तिमीलाई यस्तो क्वेसन एक्जाममा आयो भने तिमीले के गर्नुपर्छ भन त? 60 to 80%मा के गर्नुपर्छ? एन्सर स्टिक लाउनुपर्छ। यहाँसम्म बुझेको छौ भने यस भन प्लिज। यहाँसम्म बुझेको छौ भने यस भन। अब हेर है त, तिमीलाई कहीँ कहिले सोधिदिन सक्छ है, कहीँ कहिले सोधिदिन सक्छ। अब तिमीलाई र तिमीलाई के क्वेसन सोध्यो भने फोस्फाइनलाई हेर त, मैले धेरै क्वेसन गराउँदैछु क्या बिच बिचमा। फोस्फाइनलाई तिमीले के गर्यौ भन त? फोस्फाइनलाई तिमीले हिट गर्यो, हाई टेम्परेचरमा हिट गर्यो भने यो फोस्फाइन केसमा कन्भर्ट हुन्छ भनेर सोध्यो भने यो फोस्फाइन केसमा कन्भर्ट हुन्छ थाहा छ? रेड फोस्फोरसमा कन्भर्ट हुन्छ। यदि तिमीले फोस्फाइनलाई डिकम्पोजिसन गर्यो भने, फोस्फाइनलाई तिमीले डिकम्पोज गर्यो भने याद गर त, डिकम्पोज गर्यो भने त्यहाँबाट के आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुनुपर्छ? रेड फोस्फोरस हुनुपर्छ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन हुने ठाउँ छ र कन्फ्युजन हुने ठाउँ छ जस्तो मलाई लाग्दैन। अब हेर, रोम्बिक सल्फर is भनेको छ। सल्फरको बारेमा पनि थोरै हामीले के गरौँ? पढिहालौँ है त। के अल्छी लाग्छ? के एकैचोटि क्वेसन मात्रै गर्ने हो कि अलिअलि पढ्न पनि पर्ने हो भन त? अघि झैँ पढ्ने हो थोरै? ओके, याद गर त, मैले यहाँ के लेखेँ? सल्फर भनेर लेखेँ है त। मैले के लेखेँ यहाँ? सल्फर भनेर लेखेँ।
अब यसमा हेर न, यो सल्फरको एलोट्रप भनेको याद गर, सल्फर दुईवटा एलोट्रोपिक फर्ममा हुन्छ। एउटा भनेको क्रिस्टलाइन फर्म, एउटा भनेको के भन त क्रिस्टलाइन फर्म, एउटा भनेको क्रिस्टलाइन फर्म, एउटा भनेको क्रिस्टलाइन फर्म हो, क्रिस्टलाइन फर्म हो। अर्को भनेको के भन त नन क्रिस्टलाइन अर्थात् एमर्फस फर्म हो। अर्को फर्म भनेको हाम्रो के हो रे? एमर्फस फर्म हो। हेर, अर्को भनेको हाम्रो एमर्फस फर्म हो। याद गर, मैले के लेखेँ अर्को एमर्फस, एमर्फस फर्म भनेर लेखेँ, एमर्फस, एमर्फस फर्म भनेर लेखेँ, एमर्फस फर्म भनेर लेखेँ। अब हेर, यो क्रिस्टलाइन फर्म जुन छ नि, क्रिस्टलाइन फर्ममा के के पर्छ थाहा छ? क्रिस्टलाइन फर्ममा के के पर्छ? एउटा भनेको याद गर रोम्बिक अर, याद गर रोम्बिक, रोम्बिक भने तिमीलाई थाहा छ। एउटा यसमा रोम्बिक अर्थात् रोम्बिकलाई हामीले अक्टाहेड्रल सल्फर पनि भन्न सक्छौँ, अक्टाहेड्रल सल्फर पनि भन्न सक्छौँ। यसलाई हामीले सिम्पली के पनि भन्न सक्छौँ? अल्फा सल्फर पनि भन्न सक्छौँ। यो पनि याद गर, यो सल्फर भनेको सबैभन्दा स्टेबल फर्म अफ सल्फर पनि हो। यो भनेको के भन त most stable allotropes of sulphur हो। यो भनेको हाम्रो के हो रे? Most stable allotropes of, most stable allotropes of के भन त मोस्ट स्टेबल एलोट्रप्स अफ के हो? सल्फर हो। यो most stable allotropes of sulphur हो। यो कुरा याद गर। अर्को भनेको तिमीले याद गर मोनोक्लिनिक सल्फर। अर्को भनेको हाम्रो के हुन्छ त मोनोक्लिनिक सल्फर हुन्छ र मोनोक्लिनिक सल्फर, यो मोनोक्लिनिक सल्फर जुन छ नि, मोनोक्लिनिक सल्फरलाई हामीले के पनि भन्छौँ भन त? मोनोक्लिनिक सल्फरलाई हामीले के पनि भन्छौँ? प्रिज्मेटिक सल्फर पनि भन्छौँ, हो कि होइन? यसलाई हामीले के पनि भन्छौँ भन त? प्रिज्मेटिक, याद गर, प्रिज्मेटिक, प्रिज्मेटिक अर्थात् यसलाई हामीले के पनि भन्छौँ? बिटा सल्फर पनि भन्छौँ। यसलाई हामीले के पनि भन्छौँ रे? बिटा सल्फर पनि भन्छौँ। यो याद गर। अर्को भनेको प्लास्टिक, अर्को मैले यहाँ के लेखेँ? अर्को मैले लेखेँ plastic, plastic or gamma sulphur. Plastic सल्फरलाई हामीले के पनि भन्छौँ? ओके, गामा सल्फर पनि भन्छौँ। यसलाई हामीले सिम्पली गामा सल्फर पनि भन्छौँ। अर्को भनेको याद गर मिल्क अफ सल्फर भनेर डेल्टा सल्फरलाई चिनिन्छ। मिल्क अफ सल्फर, मैले के लेखेँ? Milk of sulphur, milk of sulphur भन्नाले हामीले कसलाई चिन्छौँ? डेल्टा सल्फरलाई चिन्छौँ। कसलाई चिन्छौँ भन त? डेल्टा सल्फरलाई चिन्छौँ। अर्को तिमीले याद गर प्लिज, कोलाइडल सल्फर पनि हुन्छ। अर्को हाम्रो के पनि हुन्छ? कोलाइडल सल्फर पनि हुन्छ, कोलाइडल सल्फर पनि हुन्छ। तिमीलाई एक्जाममा सोध्न सक्छ क्रिस्टलाइन फर्म अफ सल्फर भनेर कसलाई चिनिन्छ, याद गर एमर्फस फर्म अफ याद गर सल्फर भनेर कसलाई चिनिन्छ भनेर सोध्न सक्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नै पर्यो है। यो कुरा तिमीले जसरी पनि याद गर्नै पर्यो। यदि तिमीले के गरेको छौ भने त रोम्बिक सल्फर जुन छ नि, रोम्बिक सल्फरलाई तिमीले के गरेको छौ भने त बिलो, याद गर 95.5 डिग्री सेल्सियसमा के गरेको छौ? हिट गरेको छौ भने त्यहाँबाट हाम्रो के आउँछ? मोनोक्लिनिक सल्फर आउँछ। यसरी बुझ न, यदि तिमीले के गरेको छौ भने त रोम्बिक सल्फर जुन छ नि, यदि तिमीले यो रोम्बिक सल्फर जुन छ नि, यदि तिमीले यो रोम्बिक सल्फरलाई, यदि तिमीले यो रोम्बिक सल्फरलाई के गरेको छौ त बिस्तारै स्लोली के गरेको छौ? 95.5 डिग्री सेल्सियसमा के गरेको छौ? स्लोली हिट गरेको छौ। के गरेको छौ न त यसलाई तिमीले के गरेको छौ? बिस्तारै के गरेको छौ? हिट गरेको छौ भने, हेर त, हिट गरेको छौ भने यो केसमा कन्भर्ट हुन्छ? मोनोक्लिनिक सल्फरमा। मोनोक्लिनिक सल्फरमा के हुन्छ भन त? मोनोक्लिनिक सल्फरमा कन्भर्ट हुन्छ। यसलाई हामीले के गर्नु पर्यो? स्लोली हिट गर्नु पर्यो। बुझ्यौ? स्लोली हिट गर्नु पर्यो। यसमा पनि प्लिज कोही पनि कन्फ्युजन हुँदै हुँदैन है, कन्फ्युजन हुने ठाउँ नै छैन। अब याद गर, यो भनेको याद गर त, यो मोनोक्लिनिक सल्फरहरू भनेको मोनोक्लिनिक सल्फर याद गर, रोम्बिक सल्फर र मोनोक्लिनिक सल्फर भनेको के हो? Non conductor of heat and electricity हो किन? यो भनेको हाम्रो के हो त? Non conductor of heat and electricity हो। यसमा तिमीले हेर त कति पनि कन्फ्युजन हुनै भएन, कन्फ्युजन हुन भएर कन्फ्युजन हुन भएन। हेर, यो सबै हाम्रो के छ? सल्फरको एलोट्रपहरू भनेको के हो त? सल्फरको एलोट्रप भनेको के हो? सल्फरको एलोट्रप भनेको के हो?
खै त बुझेको? सल्फरको एलोट्रपहरू भनेको के हुन्छ भन त? के हुन्छ? Non conductor of heat and electricity हुन्छ। नन कन्डक्टर अफ के हुन्छ भन त? हिट एन्ड इलेक्ट्रिसिटी हुन्छ। यसमा पनि हामी प्लिज कोही पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। अब हेर, कोलाइडल सल्फर जुन छ नि, कोलाइडल सल्फर तिमीले याद गर। कोलाइडल सल्फरको बारेमा मैले तिमीलाई सिकाउन खोज्दैछु। यो कोलाइडल सल्फर भनेको म्याच इन्डस्ट्रीमा युज हुन्छ। यो भनेको के हो? पोइजनस सल्फर हो। अब तिमीलाई सोध्छ कुन सल्फरलाई फङ्गिसाइड, इन्सेक्टिसाइड र गन पाउडरको रूपमा युज गरिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ थाहा छ? यो कोलाइडल सल्फर हुन्छ। यो कोलाइडल सल्फर जुन छ नि, colloidal sulphur which is used in the manufacture of, which is used in the manufacture of fungicide, याद गर, फङ्गिसाइड, इन्सेक्टिसाइड, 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 इन्सेक्टिसाइड र याद गर अर्को भनेको गन पाउडर बनाउनको लागि युज गरिन्छ। के गर्नको लागि? गन पाउडर बनाउनको लागि युज गरिन्छ। सल्फरसँगै रिलेटेड कुरा हो। मैले यहाँ के लेखेँ? H2S भन्ने लेखेँ। यो H2S जुन छ नि, hydrogen sulphide, hydrogen sulphide, hydrogen sulphide, याद गर, हाइड्रोजन सल्फाइड कुन अपार्टस प्रयोग गरेर प्रिपरेसन गरिन्छ भन्ने सोध्यो नि, याद गर, किप्स अपार्टस लेखेँ। मैले के लेखेँ भन त? किप्स अपार्टस भनेर लेखेँ। Kipp's apparatus is used to prepare the, मैले के लेखेँ? हाइड्रोजन सल्फाइड भनेर लेखेँ। के भनेर लेखेँ? हाइड्रोजन सल्फाइड भनेर लेखेँ। सल्फाइड आउने बित्तिकै मलाई केसको बारेमा पनि कुरा गर्न मन लाग्यो थाहा छ? सल्फर डाइअक्साइडको बारेमा पनि कुरा गर्न मन लाग्यो। अब हेर त, यो सल्फर डाइअक्साइड भनेको छ नि, सल्फर डाइअक्साइड भन्ने बित्तिकै तिमीले के याद गर्नु पर्यो भने सल्फर डाइअक्साइडले माइल्ड अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ। याद गर त, मैले के भनेको छु? सल्फर डाइअक्साइडले केसको रूपमा काम गर्छ? माइल्ड अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ। केसको रूपमा काम गर्छ न त? माइल्ड अक्सिडाइजिङ एजेन्टको रूपमा। कसरी माइल्ड अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ भने याद गर, यदि तिमीले यो सल्फर डाइअक्साइड जुन छ नि, सल्फर डाइअक्साइडमा तिमीले के हालेको छौ भने त, सल्फर डाइअक्साइडमा तिमीले यदि H2S हालेको छौ भने अब याद गर, यो H2S oxidise भएर केसमा कन्भर्ट हुन्छ भन त? हेर त, यस हेर त, अक्सिडाइज भएर केसमा कन्भर्ट हुन्छ? सल्फरमा कन्भर्ट हुन्छ। अक्सिडेसन भनेको रिमुभल अफ हाइड्रोजन पनि हो कि होइन? याद गर, sulphur dioxide oxidize the hydrogen gas to sulphur. यसरी बुझ न, यो सल्फर डाइअक्साइडले के गर्दो रहेछ त? It oxidise, मैले के लेखेँ? It oxidize hydrogen sulphide gas to, मैले के लेखेँ? सल्फर। के लेखेँ मैले यहाँ? सल्फर भनेर लेखेँ। यो याद गर। तर याद गर, मोइस्चरको प्रेजेन्समा चाहिँ सल्फर डाइअक्साइडले केसको रूपमा काम गर्छ? रिड्युसिङ एजेन्टको रूपमा काम गर्छ। केसको रूपमा काम गर्छ रे? रिड्युसिङ एजेन्टको रूपमा काम गर्छ। मैले यहाँ के लेखेँ भने sulphur dioxide in presence of, याद गरे त, sulphur dioxide in presence of moisture, sulphur dioxide in presence of moisture behaves like, मैले के लेखेँ? Strong, behaves like strong reducing एजेन्टको रूपमा काम गर्छ। बुझ्यौ? जस्तै यदि याद गरे त, behaves like strong reducing agent. यसमा तिमीले के याद गर्न पर्यो भने यो सल्फर डाइअक्साइड जुन छ नि, सल्फर डाइअक्साइड याद गर, sulphur dioxide in presence of moisture, मोइस्चरको प्रेजेन्समा sulphur डाइअक्साइडले के दिन्छ भने त sulphur dioxide which liberates the nascent hydrogen. के निकाल्छ भने त नेसेन्ट हाइड्रोजन र नेसेन्ट हाइड्रोजन निकाल्छ। जस्तै मैले के लेखेँ, यो सल्फर डाइअक्साइड जुन छ नि, यो सल्फर डाइअक्साइडलाई यदि हामीले वाटर मोलिकुलसँग रियाक्सन गर्यो भने यहाँबाट हाम्रो के आउँछ? H2SO4 plus यहाँबाट हाम्रो के आउँछ भन त? नेसेन्ट हाइड्रोजन आउँछ। यसमा पनि कोही कन्फ्युजन हुँदै नहुने। अब हेर त यसको बारेमा अब हामी त्यति धेरै डिस्कसन नगरौँ, पहिला हामी क्वेसनबाटै सल्भ गरौँ। अब हेर त, म क्वेसनमा गएँ है त, यहाँसम्म त बुझेको छौ होला। ओके, अब rhombic sulphur is also called भनेको छ। रोम्बिक सल्फरलाई हामीले के पनि भन्छौँ भन त? ल्याएर रोम्बिक सल्फरको अर्को नाम के हो भन त? रोम्बिक सल्फरको अर्को नाम के हो? अगाडि पढिसकेपछि तिमीलाई सजिलो हुन्छ क्या। ओके, रोम्बिक सल्फरलाई हामीले अक्टाइड्रल सल्फर पनि भन्छौँ, यसलाई हामीले के पनि भन्छौँ? अल्फा सल्फर पनि भन्छौँ। हेर त, यसलाई हामीले के पनि भन्छौँ भन त? यसलाई हामीले अक्टाइड्रल पनि भन्छौँ, यसलाई हामीले के पनि भन्दो रहेछौँ भन त? अल्फा सल्फर पनि भन्दो रहेछौँ। अब तिमीले बुझ्नुपर्छ र म कति नम्बरमा पुगेको थिएँ? ओके, 10 नम्बरको क्वेसनको एन्सर के हो भन त? 10 नम्बर क्वेसनको एन्सर के हो? Alpha sulphur is the correct answer. बुझ्यौ? Molecular formula of sulphur is भनेको छ। हाम्रो एन्सर के हुन्छ? सल्फरको मोलिकुलर फर्मुला S8 हुन्छ र के हुन्छ न त? S8 हुन्छ। 12मा पुगे। Alpha sulphur and beta sulphur भनेको टोटोमर हो कि मेटामर हो कि आइसोटोप हो कि एलोट्रप्स हो? तिमीलाई के हो जस्तो लाग्छ भन त? के हो जस्तो लाग्छ? एलोट्रप्स हो जस्तो लाग्छ नि, होइन र? के हो जस्तो लाग्छ भन त? एलोट्रप्स हो जस्तो लाग्छ। भेरी गुड, एलोट्रप्स हो। Okay, which one of the following charge warmed with conc H2SO4 भनेपछि याद गर, कङ्क H2SO4 ले याद गर त चार्ज गर्ने भनेको केसलाई मात्रै हो? कार्बोहाइड्रेटलाई मात्रै। यो चाहिँ याद गर है, यो चाहिँ तिमीले के गर याद गर, बहुत इम्पोर्टेन्ट क्वेसन हो। Most stable of sulphur is भनेको छ, most stable allotrope of sulphur हो यो। हाम्रो एन्सर के होला? Most stable allotrope of sulphur भनेको छ। हाम्रो एन्सर के हुन्छ होला भन त प्लिज? अल्फा सल्फर हो कि होइन? रोम्बिक अल्फा सल्फर भन्नु, रोम्बिक सल्फर भन्नु, अक्टाहेड्रल सल्फर भन्नु एउटै कुरा हो। अब हेर, Na2S2O3.5S2 is commonly called as भनेको छ। यसलाई हामीले हाइपो भन्ने क्या, S2 2 आउने बित्तिकै हाम्रो के हुन्छ? हाइपो हुन्छ। जस्तै हेर त, अर्को हेर त, तिमीले यसमा याद गर त, मैले नोट भनेर लेखेँ, मैले के लेखेँ? नोट भनेर लेखेँ। अब यसको नाम के हुन्छ मलाई बताइदेऊ न त। NaH2, मैले के लेखेँ यहाँ? PO2 लेखेँ, NaH2PO2 लेखेँ। यसको नाम के हुन्छ? यसको नाम के हुन्छ न त? NaH2PO2 लेख्यो भने यसको नाम के हुन्छ मलाई बताइदियो त प्लिज। मैले यहाँ लेखाएको छु नि, यहाँ लेखाएको छु, अघि याद गरेन होला क्या तिमीहरूले, यहाँ माथि काहीँ न काहीँ लेखेको। ओके, NaH2PO2 भनेको छ, सोडियम हाइपोफोस्फाइड हो कि होइन? याद गर, H2PO2 आएको छ, सोडियम हाइपोफोस्फाइड हो। यसको नाम चाहिँ के हो न त? Sodium hypophosphite, sodium hypophosphite, sodium hypophosphite हो यो, सोडियम हाइपोफोस्फाइड हो। अब हेर त, सल्फर डाइअक्साइडले यो रियाक्सनमा अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ कि रिड्युसिङ एजेन्टको रूपमा काम गर्छ कि बोथको रूपमा काम गर्छ कि नन अफ एबोभ? एकदमै प्लिज सोचेर एन्सर भन है, एकदमै सोचेर एन्सर भन प्लिज। के होला? अप्सन एबिसी बोथ होला। सल्फर डाइअक्साइडले H2S के गरेको छ यसमा हेर न, खोइ त तिमीहरूले राम्रोसँग ध्यान दिएनौ रहेछौ नि त। Sulphur dioxide oxidize the H2S gas to sulphur भनेको छ। याद गर, यहाँबाट त रिमुभल अफ हाइड्रोजन भएको छ। याद गर, यो यहाँबाट हाइड्रोजन रिमुभ भएर, यहाँबाट हाइड्रोजन रिमुभ भएर सल्फर बनेको छ। रिमुभल अफ हाइड्रोजन भनेको पनि अक्सिडेसन होइन र? अक्सिडेसन हो नि त। भनेपछि अब हेर त, तिमीले बोथमा टिक लाउन पायो र यहाँ बोथमा टिक लाउन पाउँछौ जस्तो मलाई लाग्दैन। कहाँ छ question? Okay, oxidizing agent is the most appropriate option for this question. यो क्वेसनमा के रहेछ न त? Oxidizing agent is the correct answer. यो क्वेसनको पनि एन्सर बुझ्यो होला। 17 नम्बरमा पुगे। SO2 plus Cl2 in presence of sunlight gives भनेको छ। अब यो हाम्रो के होला? Oxidation reaction, precipitation reaction, addition reaction, rearrangement reaction. T चाहिँ हेर त, रिमुभ गर्दा सब्स्टिच्युट पनि भएको छैन, रिमुभ पनि भएको छैन, सब्स्टिच्युट पनि भएको छैन, सिम्पली के मात्रै भएको छ? एडिसन मात्रै भएको छ। हाम्रो एन्सर के हुन्छ? एडिसन हुन्छ। अब यो चाहिँ कन्सेप्ट हो, हामीले याद गर। Which element in D block element show maximum के भनेको छ? अक्सिडेसन स्टेट भनेको छ।
याद गर, डी ब्लक इलिमेन्टमा सबैभन्दा धेरै अक्सिडेसन स्टेट देखाउने भनेको म्याङ्गानिजले हो। यो क्वेसन मैले पहिला पनि गराएको थिएँ, इन्ट्रान्स पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि बहुत इम्पोर्टेन्ट। मैले के गरेँ, म्याङ्गानिजमा के गरेँ, एन्सर्स टिक लाएँ। केसमा टिक लाएँ? म्याङ्गानिजमा मैले एन्सर्स टिक लाएँ। इन्डस्ट्रियल प्रोसेसमा ट्रान्जिसन मेटलले जहिले पनि केसको रूपमा काम गरेको हुन्छ? क्याटालिस्टको रूपमा काम गरेको हुन्छ। केसको रूपमा काम गरेको हुन्छ न त? क्याटालिस्टको रूपमा काम गरेको हुन्छ। Which one of the following transition metal is not color? याद गर, जिङ्क र जिङ्कको कम्पाउन्ड, याद गर कम्पाउन्ड्स अफ जिङ्क पनि कलरलेस हुन्छ। याद गर यसको आयन पनि के हुन्छ? कलरलेस हुन्छ। ZN++ हुन्छ एन्सर। अब आज कहाँबाट कपर भन्यो? कपर होइन नि त बाबु, हाम्रो एन्सर के हो? Zn++ हो। जिङ्क भनेको हाम्रो के हुन्छ न त? कलरलेस हुन्छ, हो कि होइन? के हुन्छ न त बाबु? कलरलेस हुने भयो। अब 21 को एन्सर हेर न। Which of the following metal shows +8 oxidation number? यो चाहिँ याद गर, +8 अक्सिडेसन नम्बर केसले मात्र देखाउँछ? ओस्मियमले देखाउँदो रहेछ। यो अप्सनमा हेर त, ओस्मियमले देखाउँछ। केसले देखाउँछ? ओस्मियमले देखाउँछ। Which one of the following is bidentate ligand? के भन्छ? बाइडेन्टेट लिग्यान्ड हो यो, बाइडेन्टेट लिग्यान्ड हो है त। यो बाइडेन्टेट लिग्यान्ड लेखेको, बाइडेन्टेट लिग्यान्ड। ओके, अब हेर त बाइडेन्टेट लिग्यान्ड भन्नाले केसलाई चिनिन्छ यहाँ? हेर त NH2 हो त लिग्यान्ड, NH2 ligand हो। कतिवटा NH2 छ? दुईटा छ, डाउट नै छैन। यो चाहिँ हाम्रो के हो न त? बाइडेन्टेट लिग्यान्ड हो। यो चाहिँ हाम्रो के हो? बाइडेन्टेट लिग्यान्ड हो। अब हेर, ब्लिस्टर कपर is भनेको छ। ब्लिस्टर कपर भनेको के हो? ब्लिस्टर कपर भनेको के हो मलाई बताइदियो प्लिज। ब्लिस्टर कपर भनेको के हो? ब्लिस्टर कपर भनेको के हो? कपर कन्टेनिङ 1% के हो भन त? कपर कन्टेनिङ के हो भन त? यहाँ हाम्रो के भन त? कपर कन्टेनिङ 1% इम्प्युरिटिज हो। यहाँ के भएछ र त? कपर कन्टेनिङ के हो त? 1% के हुनुपर्छ भन त? इम्प्युरिटिज हुनुपर्छ यहाँ। सच्याउँ है त यसलाई। कपर कन्टेनिङ मैले के लेखेँ? 1% के हो त? इम्प्युरिटी होइन र? कपर कन्टेनिङ 1% इम्प्युरिटी, बुझ्यौ? इम्प्युरिटी हुनुपर्छ। अब याद गर, केही क्वेसनको यस क्वेसनहरू सल्भ गर्नुभन्दा अगाडि फेरि पनि केही कुराहरू पढाउँ है त। के पढ्न अल्छी लाग्छ? एन्सर मात्रै गर्ने हो भने पनि भन, एन्सर मात्रै गर्न मन लागेको हो भने पनि म एन्सर मात्रै गराउँछु, नत्र केही इम्पोर्टेन्ट कुराको बारेमा फेरि डिस्कसन गरौँ। तिमीलाई पढ्दाखेरि धेरै क्वेसन सल्भ गर्न सकेका छौ नि, हो कि होइन? इफेक्टिभ कतिको भएको छ त? कतिको बवाल तरिकाले इफेक्टिभ भएको छ भन प्लिज। कतिको इफेक्टिभ तरिकाले हेर त, कतिको इफेक्टिभ भएको छ तिमीलाई क्लास? कतिको इफेक्टिभ भएको छ? फुल इफेक्ट हुनुपर्छ है, फुल इफेक्ट हुनुपर्छ। हेर, यता हामीले धेरै कुराहरू सिकेको छौँ। अब मैले तिमीलाई केही इम्पोर्टेन्ट कुराहरूको बारेमा भन्नै पर्ने हुन्छ। जस्तै हेर है त, मैले यहाँ जिङ्कको क्वेसनहरू आउनेवाला छ क्या, एकैछिनपछि हेभी मेटलको क्वेसनहरू आउनेवाला छ। मैले यहाँ जिङ्क भनेर लेखेँ, जिङ्क। अब याद गर, जिङ्क केबाट एक्सट्र्याक्सन हुन्छ भनेर सोधिन सक्छ। जिङ्कलाई एक्सट्र्याक्सन गर्ने प्रोसेसको नाम के हो थाहा छ? Zinc which can be extracted, zinc which can be extracted from, यो जिङ्क केबाट एक्सट्र्याक्टेड हुन्छ थाहा छ? Zinc which can be extracted from, यो भनेको याद गर जिङ्क ब्लिन्डबाट। याद गर मैले के लेख्न सक्छु यहाँ? जिङ्क ब्लिन्डबाट, जिङ्क ब्लिन्डबाट पनि हामीले एक्सट्र्याक्सन गर्न सक्छौँ। अर्थात् हामीले केबाट पनि एक्सट्र्याक्सन गर्न सक्छौँ? हामीले क्यालामाइनबाट पनि के गर्न सक्छौँ? एक्सट्र्याक्सन गर्न सक्छौँ। यो कुरा तिमीले याद गर्न पर्यो। जिङ्क ब्लिन्ड भनेको के हो थाहा छ? जिङ्क ब्लिन्ड भनेको के हो? ZNS हो। के हो न त? ZNS हो। र क्यालामाइन भनेको के हो भन त? ओके, जिङ्क कार्बोनेट हो। के हो न त? जिङ्क के हो न त? कार्बोनेट हो, जिङ्क कार्बोनेट हो। अब याद गर, अर्को मैले यहाँ नोट भनेर लेखिहालेँ, नोट भनेर लेखिहालेँ। अब याद गर, यो जिङ्क अक्साइडलाई के भनिन्छ? जिङ्क अक्साइडलाई हामीले के भन्छौँ? जिङ्क साइड भन्छौँ। के भन्छौँ यसलाई हामीले? जिङ्क साइड पनि भन्छौँ। यसलाई हामीले के पनि भन्छौँ थाहा छ? ओके, जिङ्क अक्साइडलाई हामीले के पनि भन्छौँ भन त? फिलोसफर उल पनि भन्छौँ। यसलाई हामीले के पनि भन्छौँ भन त? फिलोसफर, याद गर, फिलोसफर्स हामीले के पनि भन्छौँ? उल पनि भन्छौँ। यसलाई फिलोसफर उल पनि भन्छौँ। यो भनेको व्हाइट पाउडर हो। याद गर, यसलाई तिमीले के गर्यौ भन त? यो व्हाइट पाउडर पनि हो, बुझ्यौ? यो के हो भन त? व्हाइट पाउडर हो, बुझ्यौ?
यसलाई तिमीले हिट गर्यो भने, यसलाई तिमीले के गर्यौ? हिट गर्यो भने के हुन्छ? येल्लो हुन्छ। यसलाई तिमीले के गर्यौ? हिट गर्यो नि येल्लो हुन्छ। अनि यसलाई तिमीले फेरि के गर्यौ? यो याद गर, यसलाई तिमीले फेरि के गर्यौ? कुल गर्यौ भने, यसलाई तिमीले के गर्यौ भने त? कुल गर्यौ भने के हुन्छ फेरि? कुल गर्यौ भने व्हाइट हुन्छ। कुल गर्यौ भने चाहिँ के हुन्छ न त? कुल गर्यौ भने के हुन्छ? व्हाइट हुन्छ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। अब तिमीलाई थाहा छ, ओके, ग्याल्भानाइजिङ भनेको के होला? मलाई बताउन सक्छौ? ग्याल्भानाइजिङ भनेको के हो जस्तो लाग्छ तिमीहरूलाई? ग्याल्भानाइजिङ भन्नाले केसलाई चिनिन्छ थाहा छ? ग्याल्भानाइजिङ भनेको के हो? ग्याल्भानाइजिङ भनेको के हो भनेदेखि याद गर, process of depositing the thin layer of zinc on metal. याद गर, मेटलमा यदि जिङ्कको थिन लेयर डिपोजिट भएको छ भने त्यसलाई नै हामीले के भन्ने हो भन त? त्यसलाई नै हामीले के भन्ने हो? ग्याल्भानाइजिङ भन्ने हो। जस्तै मेटलमा याद गर, मेटलको रूपमा के हुन पनि सक्छ? मेटलको रूपमा आइरन पनि हुन सक्छ। यदि मेटलमा के भएको छ त? Thin layer of zinc deposited भएको छ भने के भएको छ भन त? डिपोजिटेड भएको छ भने त्यसलाई नै हामीले ग्याल्भानाइजिङ भनियो। यो ग्याल्भानाइजिङले के गर्छ थाहा छ? Okay, it helps to prevent the rusting of iron. It helps to prevents the के भन त? It helps to prevents the rusting of, it helps to prevent the rusting of के भन त? आइरन हो। It helps to prevents the के भन त? रस्टिङ अफ आइरन हो। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। यहाँसम्म त जहाँसम्म लाग्छ तिमीले बुझेको छौ होला कि बुझेको छैन? यहाँसम्म बुझेको छौ जस्तो लाग्छ। अब हेर है त, यो जिङ्क ब्लिन्ड केसको लागि युज गरिन्छ भनेर सोधिन सक्छ क्या। मैले यहाँ लेखेँ यो जिङ्क ब्लिन्ड, ZNS भनेको जिङ्क ब्लिन्ड हो कि होइन? यो जिङ्क ब्लिन्ड केसको लागि युज गरिन्छ भनेर सोधेन भने एन्सर के हुन्छ थाहा छ? ओके, याद गर, एक्सरेको स्क्रिनहरू प्रिपेयर गर्नको लागि युज गरिन्छ। याद गर, use for the preparation of, अर्थात् use to prepare X-ray screen. एक्सरेको स्क्रिनहरू प्रिपेयर गर्नको लागि के युज गरिन्छ? जिङ्क ब्लिन्ड युज गर्ने गरिन्छ। अब याद गर, सिनाबार भनेको के हो भनेर सोध्दैला नि फेरि। सिनाबार भनेको के हो थाहा छ? सिनाबार भनेको it is the ore of mercury हो। याद गर, सिनाबार भनेको के रहेछ भन त? सिनाबार भनेको के भन त? ओर अफ मर्करी हो। यो ओर अफ मर्करीलाई केसको रूपमा युज गरिन्छ थाहा छ? यसलाई हामीले कस्मेटिकको रूपमा युज गर्छौँ। यसलाई हामीले केसको रूपमा युज गर्छौँ रे? कस्मेटिकको रूपमा युज गर्छौँ। Under the name of vermilion. केसको नेमबाट भन त? Under the name of मैले के लेखेँ? भर्मिलन भनेर लेखेँ। Under the name of vermilion. हेर त, तिमीले फेरि नबुझ्लाउ, यो जिङ्क ब्लिन्ड हो। यो zinc blende which is used as cosmetic, used as cosmetic under the name of, under the name of मैले यहाँ के लेखेँ? Under the name of, under the, याद गर, under the name of मैले के लेखेँ यहाँ? ओके, भर्मिलन। के लेखेँ मैले यहाँ? भर्मिलन भनेर लेखेँ। यो कुरा तिमीले के गर्नु पर्यो? राम्रोसँग याद गर्न पर्यो है। अनि याद गर, यो याद गर, मैले यहाँ मर्क्युरिक क्लोराइड लेखेँ नि। यो मर्क्युरिक क्लोराइड भनेको के हुन्छ न त? यो मर्क्युरिक क्लोराइडलाई हामीले के पनि भन्छौँ? मर्क्युरिक क्लोराइडलाई प्लिज तिमीले याद गर, कोरोसिभ सब्लिमेट पनि भनिन्छ। यसलाई हामीले के पनि भन्छौँ रे? कोरोसिभ सब्लिमेट भन्छौँ। यसलाई हामीले सिम्पली कोरोसिभ सब्लिमेट पनि भन्छौँ। कोरोसिभ के पनि भन्छौँ भन त? सब्लिमेट पनि भन्छौँ। अब हेर, जिङ्क डस्टको कुरा गर्दैछौँ। जिङ्क डस्टले केसको रूपमा काम गर्छ भनेर सोध्यो भने हामीले इनअर्ग्यानिक, याद हामीले फिजिकल केमिस्ट्रीमा पनि धेरै पढेको छौँ। जिङ्क डस्टले याद गर रिड्युसिङ, जिङ्क डस्टले याद गर रिड्युसिङ एजेन्टको रूपमा काम गरेको हुन्छ।
केसको रूपमा काम गर्छ रे? यसले रिड्युसिङ एजेन्टको रूपमा काम गर्छ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। अब हेर त, आइरन कति किसिमको हुन्छ भन त? आइरन धेरै किसिमको हुन्छ नि त। सबैभन्दा प्योरेस्ट फर्म अफ आइरन भनेर कसलाई चिनिन्छ? सबैभन्दा प्योरेस्ट फर्म अफ आइरन भन्यो। प्योरेस्ट फर्म अफ आइरन भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? रट आइरन हुन्छ। के हुन्छ भन त? रट आइरन हुन्छ। जुन आइरन प्योरेस्ट फर्ममा हुन्छ नि, जुन आइरन प्योरेस्ट फर्ममा हुन्छ नि, हो प्योरेस्ट फर्ममा भएको आइरन चाहिँ याद गर, प्योरेस्ट फर्ममा भएको आइरनको मेल्टिङ पोइन्ट जहिले पनि के हुन्छ? धेरै हुन्छ। याद गर, अब यो प्योरेस्ट फर्म अफ आइरन हो, यसमा जम्मा कार्बन कति पर्सेन्टेज हुन्छ? रट आइरनमा कार्बन कति पर्सेन्टेज हुन्छ भने सोध्न सक्छ। 0 टु के हुन्छ न त? 0.2% हुन्छ। के हुन्छ न त? 0 पोइन्ट के हुन्छ न त? 2% मात्रै के हुन्छ यसमा? कार्बन हुन्छ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन हुने ठाउँ छ र? छैन। अब याद गर है त, हामीले हेभी मेटलको बारेमा डिस्कसन गराउँदैछु क्या मैले। अब यो कास्ट आइरनलाई तिमीले के याद गर, यदि तिमीले कास्ट आइरनलाई सोलिडिफिकेसन गरेको छौ भने चाहिँ अब त्यो के हुन्छ भन त? एक्सपान्ड हुन्छ। बहुत इम्पोर्टेन्ट कुरा लेख्दैछु हेर मैले यहाँ। मैले के लेखेँ भने यो कास्ट आइरन जुन छ नि, यो cast iron expands on solidification। मैले के लेखेँ? On solidification. Cast iron expand on मैले के लेखेँ यहाँ? सोलिडिफिकेसन भनेर लेखेँ। यसमा पनि तिमीहरू कोही पनि कन्फ्युजन नहो है, यसमा कोही पनि कन्फ्युजन नहुने। अर्को कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु, most abundant and mostly used transition metal भनेर सोध्यो भने पनि हाम्रो एन्सर के हुन्छ थाहा छ? आइरन हुन्छ है। तिमीलाई के भनेर सोध्यो? मोस्ट एबन्डेन्ट, याद गर, most abundant and widely used transition metal, most abundant and widely used transition metal भनेर सोध्यो भने याद गर प्लिज, हाम्रो एन्सर के हुन्छ न त? आइरन हुन्छ। हाम्रो एन्सर के हुन्छ? आइरन हुन्छ। अब हेर त, मेरो दिमागमा फेरि एउटा कुरा आइहाल्यो। ओके, हेयर डाइजमा, हेयर डाइज, हामीले हेयरमा डाइजहरू लाउँछ नि, हो कि होइन? हेयर डाइज जुन छ, यो हेयर डाइजमा के कन्टेन हुन्छ भनेर सोध्यो भने hair dyes which contain the के हो त? सिल्भर नाइट्रेट हो। के हो त? Which contain the, मैले के लेखेँ? सिल्भर नाइट्रेट हो। अर्को मेरो दिमागमा आइहाल्यो फेरि, मलिब्डुनम सुनेको छौ नि तिमीहरूले? के सुनेको छौ? मलिब्डुनम सुनेको छौ। यो मलिब्डुनमलाई केसमा युज गरिन्छ? It is used in X-ray tube। मलिब्डुनमलाई पनि हामीले केसमा युज गर्दछौँ? It is used in, मैले के लेखेँ? X-ray tube। यसलाई हामीले केसमा युज गरेको हुन्छौँ? एक्सरे। याद गर, यसलाई हामीले के गरेको हुन्छौँ? एक्सरे ट्युबमा के गरेको हुन्छौँ? युज गरेको हुन्छौँ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। अब यहीसँग रिलेटेड क्वेसनहरू मैले माथि राखेको छु। यहाँ मैले धेरै कुराहरू सिकाएको छु, तिम्रो दिमागमा सेट गरिराख है प्लिज। ओके, अब हेर है त, यहाँ क्वेसनहरू आउँदैछ र। ओके, क्वेसन नम्बर 24 को एन्सर मलाई भनिदेऊ प्लिज, तिमीहरूले भन्नुपर्ने छ। Galvanization is a process of coating of iron or steel with the thin layer of के हो भन त? हाम्रो एन्सर के हो? With the thin layer of के हो? मलाई एन्सर बताइदियो प्लिज। ओके, तिमीहरूले के भनेको छौ भने सर थ्योरीको एकचोटि स्क्रिनसट लिन दिनु भनेको छौ। ओके, स्क्रिनसट लिगन त के फरक पर्छ र है त यसमा र। ल, यो अहिलेको थ्योरीको के र स्क्रिनसट लिग प्लिज। ओके, लास्टमा, ल ठिकै छ, लास्टमै दिउँला। Okay, no problem. Okay, यसको एन्सर ग्याल्भानाइजेसन भनेको छ। एकचोटि हेर न, ग्याल्भानाइजेसन भनेको मैले यहाँ के लेखेको छु? यहाँ काहीँ न काहीँ त पक्कै पनि लेखेको छु मैले र ग्याल्भानाइजेसन भनेको छ। ओके, ग्याल्भानाइजेसन भनेको के भन त? ग्याल्भानाइजेसन भनेको यदि हामीले मेटल सर्फेसमा के गरेको हुन्छ भन त? थिन लेयर अफ, यदि यस्तो मेटल जसमा thin layer of zinc deposit भएको छ, त्यसलाई ग्याल्भानाइजिङ भन्छौँ।
मेटलको रूपमा आइरनलाई युज गर्न पनि सक्छ। आइरन डिपोजिट हुने हो, याद गर, thin layer of iron deposit हुने मेटलमा, याद गर, जुन मेटलमा आइरन के हुन्छ त, जुन मेटलमा जिङ्क डिपोजिट हुन्छ नि, जिङ्कको लेयर थिन लेयर डिपोजिट हुन्छ नि, त्यसलाई ग्याल्भानाइजिङ भन्ने हो। ग्याल्भानाइजिङले के गर्दछ? Okay, helps to prevents the rusting of iron हो। बुझ्यौ? अब हेर, हामीले शानका साथ एन्सर केसमा दस्काउन सक्छौँ? याद गर, जिङ्कमा दस्काउन सक्छौँ। यो 24 को एन्सर पनि जहाँसम्म लाग्छ तिमीहरूले बुझ्यौ जस्तो लाग्छ। ओके, अब हेर 25 को एन्सर के हुन्छ होला मलाई बताइदियो please. Which of the following compounds of zinc is white? के हेर त, जिङ्क when, याद गर, हामीले के गर्दाखेरि कोल्ड गर्दाखेरि व्हाइट हुन्छ, अनि याद गर, अनि हामीले हिट गर्दाखेरि के हुन्छ? येल्लो हुन्छ भनेको छ, येल्लो हुन्छ भनेको छ नि। हाम्रो एन्सर के होला? हाम्रो एन्सर के हो न त? यसमा हेर न, एकचोटि हेर त, मैले यहाँ लेखाएको छु नि, यहाँ तिमीहरूलाई कता भर्खरै लेखाएको छु जस्तो लाग्छ, त्यही पोइन्ट रहन्छ क्या लेखाएको? याद गर, हिट गर्यो भने हेर त, जिङ्क ब्लेन्डलाई तिमीले के गर्यौ? जिङ्क, याद गर, हेर त, तिमीले के गर्यौ भने त यो जिङ्क अक्साइड, यो जिङ्क अक्साइड, जिङ्क अक्साइडलाई तिमीले हिट गर्यो भने येल्लो हुन्छ, र तिमीले के गर्यौ भने त कुल गर्यो भने के हुन्छ? व्हाइट हुन्छ भनेर लेखाएको हो। किन? जिङ्क अक्साइडलाई हिट गर्दाखेरि येल्लो, हिट गर्दाखेरि येल्लो, याद गर, जिङ्क अक्साइडलाई हिट गर्यो भने येल्लो, कोल्ड, याद गर, अनि हामीले के गर्छौँ भने त कोल्ड गर्दाखेरि व्हाइट हुन्छ भनेपछि त हाम्रो एन्सर के रहेछ? जिङ्क अक्साइड रहेछ। बुझ्यौ? क्वेसन यस्तो टाइपको हुन्छ। कम्पाउन्ड्स अफ जिङ्क, जिङ्कको सबै कम्पाउन्ड कलरलेस हो, धेरै सोच्नै परेन। जिङ्कको सबै कम्पाउन्ड के हो? कलरलेस हो, धेरै सोचिराख्नै परेन। बुझ्यौ? यहाँसम्म बुझेको छौ भने यस भन प्लिज। अर्को क्वेसन हेर, which of the following is used as purgative in medicine? Which of the following is used as purgative in medicine भनेको छ। हाम्रो एन्सर के होला मलाई बताइदियो प्लिज। हाम्रो एन्सर के होला मलाई बताइदियो प्लिज। हाम्रो एन्सर के होला? ओके, के ओके, HgCl2 कि Hg2Cl2 हो? पर्गेटिभ भनेको छ। पर्गेटिभ भनेको के हो? मर्क्युरस क्लोराइड हो नि त। पर्गेटिभको लागि त के हो त? पर्गेटिभको लागि के हो? मर्क्युरस क्लोराइड हो। यो मैले पहिला पनि तिमीलाई भनिसकेको छु, धेरै एक्सप्लेन नै गरिनँ। Mercury chloride is used as medicine भनेको छ। मर्क्युरी क्लोराइड HgCl2 लाई हामीले एन्टिडोटको रूपमा युज गर्छौँ, एन्टिडोटको रूपमा युज गर्छौँ। या हामीले याद गर, मर्क्युरी क्लोराइडलाई हामीले एन्टिडोटको रूपमा युज गरेको हुन्छौँ। जस्तै याद गर, मैले तिमीलाई अर्ग्यानिक केमिस्ट्री पढाउँदाखेरि इथाइनमा मैले मर्क्युरी क्लोराइड हालेको थिएँ, आर्सेनिक ट्राइक्लोराइड हालेर त्यहाँबाट हाम्रो के आएको थियो थाहा छ? के आएको थियो त्यहाँबाट? हाम्रो लुइसाइड ग्यास आएको थियो। त्यसलाई हामीले याद गर, त्यसको रूपमा हामीले त्यसलाई हामीले एन्टिडोटको रूपमा युज गर्नुको लागि हामीले के युज गरेको थियौँ? बिएल बाल युज गरेको थियौँ। यो याद गर। Which of the following corrodes rapidly in moist air भनेको छ। मोइस्ट एयर, हाम्रो एन्सर के हुन्छ यसमा बताइदियो प्लिज। 29 को एन्सर के होला? ओके, हाम्रो एन्सर के हो? ओके, हाम्रो यसको एन्सर के हो? ओके, कहाँ सिल्भर भनेर छौँ? Which of the following metal corrodes rapidly in moist air? Moist एयरमा राख्ने बित्तिकै याद गर त, मोइस्ट एयरमा राख्ने बित्तिकै के हुन्छ न त? यो त के हुन्छ? खिया लाग्छ कि लाग्दैन? रस्टिङ हुन्छ कि हुँदैन? हो, हाम्रो एन्सर के हुन त? डी हो। Iron obtained from blast furnace is called भनेको छ। ब्लास्ट फर्नेन्सबाट कुन चाहिँ आइरन अब्टेन गर्न सकिन्छ भनेको छ। हाम्रो एन्सर के हुन्छ? पिग आइरन हो। Pig iron, pig iron, wrought iron होइन। ब्लास्ट फर्नेन्सबाट याद गर, iron obtained from blast furnace, blast याद गर, ब्लास्ट फर्नेन्सबाट अब्टेन गर्ने, यो याद गर है, मैले धेरै एक्सप्लेन गरिनँ। ब्लास्ट फर्नेन्सबाट अब्टेन हुने आइरन कुन हो भनेर सोध्यो नि पिग आइरन। के हो त? पिग आइरन हो, पिग आइरन। एक्सपान्ड हुने कुन आइरन हो? Cast iron. रट आइरन भनेको के हो त? प्योरेस्ट फर्म अफ आइरन, सबैभन्दा थोरै मात्रामा के हुन्छ? कार्बन हुन्छ। अनि याद गर, जुन आइरन प्योर हो त्यसको मेल्टिङ पोइन्ट पनि हाई हुन्छ। ओके, यही क्वेसन आएको छ के अरे, highest melting point is of भनेको छ। हाइएस्ट मेल्टिङ पोइन्ट केसको हुने देखियो? हाइएस्ट मेल्टिङ पोइन्ट केसको हुने देखियो? 31 को एन्सर के हुने भयो? डी हुने भयो। 31 को एन्सर के हुने भयो? डी हुने भएर रट आइरन हुने भयो। The trace metal used in you, याद गर, trace metal used in insulin, इन्सुलिनमा use हुने ट्रेस मेटल कुन हो भनेको छ। इन्सुलिनमा युज हुने रेस्ट मेटल कुन हो भनेको छ? जिङ्क हो नि। के हो न त? जिङ्क हो। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। ल, आजको लेक्चर तिमीलाई कतिको इफेक्टिभ लाग्यो, कतिको बवाल तरिकाले बुझ्यौ भन त? मजाले बुझेको छ भने यस भने त। हामीले कति धेरै क्वेसनहरू हामीले के गर्यौँ भने त डिस्कसन गऱ्यौँ नि आज, हो कि होइन? हेर त, मैले थ्योरीमा पनि पढाएको छु, यहाँ थ्योरीमा भएको कुराहरू पनि मैले तिमीलाई के गरेको छु, राम्रोसँग सिकाएको छु। ल, यसलाई तिमीले के गर, कपी गर प्लिज। सबैको स्क्रिनसट, के क्वेसनको पनि स्क्रिनसट हो, क्वेसनको पनि स्क्रिनसट हो। सुरुबाट, ओके ठिकै छ, ल सुरुबाट गरौँ ल। फुजी ज भनेको के हो? याद गर, Jaw bone destroyed by chronic phosphorus हो क्या। म्याच इन्डस्ट्रीमा काम गर्नेलाई के गर्छ भने त यो रोग लाग्न सक्छ। ओके, अक्सी एसिडहरूको बारेमा हामी के गरौँ नेक्स्ट लेक्चरमा डिस्कसन गरौँला। फटाफट स्क्रिनसट गर प्लिज। कि अझै एक दुई दिन इनअर्ग्यानिक नै पढ्ने हो कि भोलि पनि इनअर्ग्यानिकै पढेर गराउने भने त यसरी नै? ओके, डिस्कस गरेर मेसेन्जरमा भन, म मेसेन्जर हेरेर तिमीहरूलाई के गरौँला, मेसेन्जर हाम्रो ग्रुपमा मेसेज गर, अनि हामी के गरौँला, अनि अरू डिस्कस गरौँला। धेरै दिन लाग्दैन, 2-3 दिनमा हामीले सकाइहाल्छौँ यो। हामीले क्वेसन भन्दा पनि धेरै थ्योरी कुराबाट हामीले के गरेका छौँ, नलेज गेन गरेका छौँ क्या। आज करिब करिब हामीले 100वटा भन्दा बढी क्वेसनको एन्सर सल्भ गरिसकेका छौँ र त यसरी पढ्दाखेरि। आजको लेक्चर इन्ड गर्छु। Thank class, have a good time, stay safe, bye bye to all.